के तपाईलाई पनि सित्तैमा विश्वकप फुटबल खेल हेर्न पाइने भन्दै सामाजिक सञ्जालमा लिङ्क पठाइएका छन्? बेलैमा सचेत हुनुहोस् है। विश्वकप हेर्न केही सय रुपैयाँ जोगाउन खोज्दा नेपालीले गुमाइसके 2.25 करोड रुपैयाँ। निरन्तर सचेतना गराइरहँदा समेत मानिसहरू ठगहरूको फन्दामा परिरहेको प्रति प्रहरी नै अचम्ममा परेको छ। केही दिन यता 115 यस्ता उजुरी परेका छन्। करिब 2 करोड 29 लाख रुपैयाँ ठगी भइसकेको नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता एसपी दिलीप कुमार गिरीले हामीलाई बताएका छन्। लापरवाही र लोभका कारण यो क्रम नरोकिएको उनले बताए। यस्तो ठगी हुन्छ चाहिँ कसरी? मानिसहरूलाई फुटबल निशुल्क हेर्न यो लिङ्क थिच्नुहोस् भन्दै सन्देश पठाउने गरेको पाइन्छ। त्यस्ता लिङ्कमा थिचे पश्चात तिनले कुनै फाइल डाउनलोड गर्न लगाउने र त्यसका निम्ति विभिन्न शर्त मान्नुहोस् भन्दै क्लिक गर्न लगाउने गरेको पाइन्छ। थिच्दा थिच्दै ह्याकरहरूले प्रयोगकर्ताको ब्याङ्क एपसम्म पहुँच बनाइसक्छन् र खातामा भएका सम्पूर्ण रकम उछिट्याउँछन्। यसपालि फिफा विश्वकप फुटबल प्रतियोगिताका खेलहरू हेर्न नेपालमा टेलिभिजनको हकमा 999 रुपैयाँ तथा मोबाइलको हकमा 549 रुपैयाँ तोकिएको छ। निशुल्क पाइँदैन। जति सजिलोसँग अनलाइनबाट मानिसहरू ठगिन्छन् त्यति सजिलै उनीहरूले आफ्नो रकम फिर्ता भने पाउँदैनन्। ह्याकरले पैसा ठग्नका निम्ति केवल पीडितको ब्याङ्क खातामा पहुँच पुर्याए पुगिहाल्छ, तर पैसा फिर्ता ल्याउने प्रक्रियामा धेरै संस्थाहरू जोडिएका हुन्छन्। साइबर ब्युरो जोडिने भइहाल्यो, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू जोडिन्छन्। पैसा थुतेर लगिएका खाताका खातावाल कतिपय नक्कली हुन्छन्। एक थरीको नाममा खाता हुन्छ, अरूले नै सञ्चालन गरेका हुन्छन्, जसले गर्दा एकदम समय लाग्ने प्रहरीले बताएको छ। राष्ट्र ब्याङ्कले पनि सकेसम्म छिटो समस्या समाधान गर्न प्रयास भइरहेको बताएको छ। त्यसैले सबैभन्दा बुद्धिमानी चाहिँ सकेसम्म यस्ता ठगीबाट बच्नु नै हुने जानकारहरूले सुझाव दिएका छन्।